सीता सिरियलका दुई सौतासौति सहित अन्य कलाकार रियलमै भेटिँदा भयो यस्तोसम्म।
समाजमा हुनुभएको जगतहरू चाहिँ सुध्रिए सीताहरू खुसी हुनुहुन्थ्यो होला जस्तो पनि लाग्छ। मेरो नन्द एउटा हुनुहुन्छ, कसले टपक्क लाने लगिहाल्नुहोस् नत्र।
रियल लाइफमै सीताको आमा बन्ने चाहना।
आमा बन्ने त एउटा नारी भइसकेपछि सोची नै हालिन्छ, तर अहिले तत्काल छैन प्लान, तर छ, सोचिहाल्नुपर्छ, अटोमेटिक सोच्न आउँदो रहेछ।
भन्छिन् अब छिट्टै आमा बन्छु।
फ्यामिली प्लानिङ गरेर आउनुभयो अरे, अब आमा बन्दै हुनुहुन्छ अरे भन्ने पनि हल्ला सुनेको थिएँ, के हो खास?
लाज।
तर छोराछोरीको कमी चाहिँ छैन है।
मेरो सेटमा छोराछोरीहरू छन्, गयो।
सिरियलका कलाकारले खोले एकअर्काको भित्री रहस्य।
जगतलाई म बाहेक अरू कसैले आफ्नो बनाउन सक्दैन।
हुन्छ, लानुहोस् लानुहोस्।
लानुहोस्
यस्तोसम्म भने हँसाउनु हँसाए।
बेकार मेरो बुढाको नाम यार।
रुन थालिसक्यो।
तिमीसँग बिहे गर्नु अगाडि नै जगतले मसँग बिहे गरिसकेको थियो।
तर यदि तपाईँले आफ्नो नन्द दिनुभयो भने म रक्सी छोडिदिन्छु।
पर्वत बाबु के गर्न सक्नुहुन्छ मेरो नन्दको लागि भन्नुहोस् त?
अब के गर्न सक्छु, के गर्न सक्दिनँ।
भेटेर हामी त रुन्छौँ तिमीलाई हेरेर, अनि म हाँसिरहेको देख्दाखेरि कतिजना तिमी हाँस्छौ पनि, यति राम्रो हाँस्दो रहेछौ किन हाँस्दैनौ भन्दाखेरि मैले अहिले छोरी भनौँला होइन, अनि पछि मेरो छोरा जन्मेला अनि ए मेरो ममाले त सुरुमा छोरी भनेको थियो भनेर चित्त दुखाउला, म त केही भन्दिनँ। छन चाहिँ छ तर भन्न चाहिँ मन छैन। तर मलाई जुम्ल्या चाहिँ रहर लाग्छ, सबै खोल्दैन।
दुईजना सौता सौता एकै ठाउँमा भेट्नु भएको छ होइन, आधिकारिक रूपमा जस बन्ने उहाँ छोरीको कारणले चाहिँ आधिकारिक जस्तो भइसक्नु भएको छ आमा होइन, अनि फेरि श्रीमतीको एकदम सर्टिफिकेट श्रीमती चाहिँ तपाईँ होइन।
आमा हो हजुर,
दुईजनाको थोरै झगडाबाटै सुरु गरौँ,
कस्तो झगडा?
ल बाज्नुहोस् तपाईँहरू।
सौता सौता भएर झगडा। ल एकचोटि
त्यस्तो हाम्रो झगडै परेको छैन नि त।
अनि सीता बाज्ने खालको छ त नि, सीता त कसैसँग बाज्दैन, माया गर्ने सौतालाई पनि एकदम धेरै माया गर्ने हो, बाज्दैन सीता।
थोरै जे होस् रिस त हुन्छ नि त मनमा, एउटा
छैन सीताको छैन।
छैन हाम्रो है।
महिलालाई चाहिँ सौता भनेको सबभन्दा ठुलो शत्रु हो अरे क्या, त्यही भएर एकचोटि क्यारेक्टरमा घुस्दिएर थोरै एक दुई
होइन सीताको क्यारेक्टर त्यस्तो छैन, साँच्चै भनेको मैले, सीताको क्यारेक्टर त्यस्तो छँदै छैन। उसले त झन् नारी भएर म अर्को नारीको पीडा बुझ्छु।
उहाँले गरेको कुरालाई सहज रूपमा प्रतिवाद गर्न सक्नुभयो नि त, जे छ त्यो क्यारेक्टर गर्न सक्नुभयो नि त। ल थोरै ल
ऊ होला त्यस्तो, तर ऊ होइन फेरि गरिमा त्यस्तो होला,
म कसरी
गरिम
तर म सीता त्यस्तो छैन। झन् छोरीको आमा भनेपछि झन् अब माया गर्नुपर्छ भन्छु।
अब म त अब बा चाहियो, आमा चाहियो, जगत चाहियो होइन।
ल जगत पछाडि जगत नहुँदा एक्लै उहाँलाई भेट्नुभयो, अब तपाईँलाई रिस उठ्यो, उहाँ देखेर त रिस उठ्छ नि त, तपाईँ त उहाँमाथि हैकम जमाउन आउनु भएको छ।
त्यस्तो अहिलेसम्म छैन है, त्यस्तो अहिलेसम्म
रिल मैले क्यारेक्टरमा घुस्नु भनिरहेको छु, जे होस् उहाँमाथि त तपाईँमा त रिस छ नि त थोरै।
क्यारेक्टरमा म घुस्नै सकिरहेको छैन। अलिक जगतलाई म बाहेक अरू कसैले आफ्नो बनाउन सक्दैन।
हुन्छ, लानुहोस् लानुहोस्।
लानुहोस्,
त्यो भन्ने बित्तिकै फेरि आउँदै आउँदैन नि त, त्यही भएर
उहाँ तपाईँमाथि हैकम जमाउन आउनु भएको छ होइन, हामी सिरियलकै कुरा गरिरहेछौँ, तपाईँ उहाँको सौता सीता मुख्य हुनुहुन्छ यहाँ होइन, एकदम सोझो क्यारेक्टरमा हुनुहुन्छ।
हजुर हजुर।
साँच्चै मनभित्र त अलिअलि हुन्छ नि, लाग्दो हो नि त रिस जस्तो, अलिअलि बेला बेला आवेगमा पनि आइराख्नु भएको हुन्छ होइन, त्यो मौनता तोडियो भने चाहिँ त्यो एकदम आवेगको रूप लिन्छ भनेर होइन। साँच्चै नै चाहिँ जस अब कस्तो मोड लिएला त, जगतले गरिमा रोज्ला अथवा सीताकै पक्षमा होला?
अब खोइ अलमल्लमा झुक्क्याइदिएला जगतले, जगतको क्यारेक्टर त्यस्तो छ, झुक्क्याइदिन्छ उसले, के रोज्छ नि थाहा हुँदैन, झुक्क्याइदिएला।
हामी दुवैजना नरोज्न पनि सकिन्छ, रोज्न पनि सकिन्छ।
अर्को बा अर्को पनि छ कि के थाहा नै छैन, यहाँ त फुत्त फुत्त निस्किरहेको छ, हामीलाई थाहा थिएन अर्को छोरी छ भन्ने थाहा थिएन होइन, त्यही भएर यो के के छ के के छ, अन्त कतै कतै पनि छ कि थाहा नै हुँदैन उसको त होइन।
त्यो त हेर्नै पर्छ अब आउने भागहरू।
जस्तो छोरीलाई जुन माया देखाइरहनु भएको छ नि सिरियलमा यहाँले, साँच्चै रियल लाइफमा त्यस्तै राजले गरिदिनु भयो भने त्यो माया आउला?
हजुर हजुर हजुर। अब त्यस्तो नभन्नु न, के के भन्नुहुन्छ तपाईँहरू त, कस्तो सोच्दै नसोचेको कुराहरू त्यो त मैले कल्पना पनि गर्न सक्दिनँ, अनि त्यस्तो हुँदै हुँदैन पनि, अनि त्यो म के गर्छु भन्ने त्यो हुँदै हुँदैन होइन, त्यस्तो हुनु पनि हुँदैन होइन, अनि त्यो नहुने कुरामा सोचेको छैन त्यसरी मैले, अनि विश्वास छैन कहाँ त्यस्तो हुन्छ हुँदैन त्यस्तो बिचरा मेरो बुढा यार कस्तो होला, बेकार मेरो बुढाको नाम यार।
रुन थालिसक्यो।
कोही अरूसँग बोल्दाखेरि रिस उठ्छ कि उठ्दैन बेलामा?
उठ्दैन उठ्दैन, त्यस्तो त हुँदैन बिचरा, किन उठ्ने हो र, बोलेन भने चाहिँ रिस उठ्छ, कस्तो राम्रोसँग नबोल्नु भएको भन्ने चाहिँ हुन्छ बरु मलाई त। सबैसँग राम्रोसँग बोलेको त राम्रो हो नि होइन, मेरो बुढालाई सबैले मन पराएको झन् राम्रो हो नि, राम्रो मान्छेलाई।
सीता भनेर जुन खालको माया पाइराख्नु भएको छ नि, कस्तो लागिरहेछ?
हजुर
जस्तो 52 एपिसोड पुरा गरिसकेको छ होइन, सुरुवाती दिन कस्तो थियो र अहिले आउँदा चाहिँ कस्तो लागिरहेछ?
हजुर।
एकदमै समय चाहिँ एकदमै छिटो बितेको फिल भइरहेको छ। एक वर्ष पुगेर हामीले आज यहाँ मनाइ पनि सक्यौँ क्या, 52 भाग बेलुका आउँछ, एक वर्ष कम्प्लिट हुन्छ। एकदमै छिटो बित्यो समय चाहिँ। अनि बिचमा एकदम धेरै कुराहरू सिक्न भोग्न होइन त्यो पनि पाइयो। अनि एउटा अनि मुख्य कुरा भनेको चाहिँ मैले सीता गरिराख्दाखेरि हाम्रो समाजको पात्र निभाउन पाएँ। अनि कतिजना मैले त अभिनय मात्र गरेको, तर साँच्चै कति धेरै सीताहरू यस्तो हुनुहुन्छ, कति धेरै जगत त्यस्तो हुनुहुन्छ। अनि हाम्रो सिरियलको जगत सुध्रे पनि नसुध्रे पनि होइन, अल्मल्याए पनि समाजमा हुनुभएको जगतहरू चाहिँ सुध्रिए सीताहरू खुसी हुनुहुन्थ्यो होला जस्तो पनि लाग्छ। त्यस्तै त्यस्तै हो लाग्ने कुरा त।
तपाईँले जुन आफ्नो भूमिका निभाइरहनु भएको छ नि त्यस्तो पात्र रियलमा भेट्नु भएको छ तपाईँ आफैले चाहिँ?
पहिला सुनेको थिएँ, कति भेटेको छु, तर सेम भेटिँदैन, तर कतिवटा कुरा त्यहाँ मिल्ने, कतिवटा कुरा त्यहाँ मिल्ने, कतिवटा कुरा त्यहाँ मिल्ने। अनि सुनेको सानैदेखि सुनिने कुराहरू भयो, अनि साथीभाइहरूले भोगेको कुरा भयो, सबै कम्प्लिट चाहिँ हुँदैन तर भेटेको छ। सम्मिश्रण सीता चाहिँ पुरा सबै चिजको सम्मिश्रण हो जस्तो लाग्छ समस्याहरूको भोग्नेमा।
अब यस्तो चटपटे मान्छे एकदमै हाँसिरहनु पर्ने रमाइरहनु पर्ने खालको मान्छेलाई जुन एउटा गम्भीर खालको क्यारेक्टर छ होइन, कतिको गाह्रो भयो सुरुवाती दिनमा त्यो निभाउनलाई?
त्यस्तो गाह्रो सुरुमा चाहिँ मैले इजिली लिएँ, कलाकार हो, एक्ट गर्न जाँदैछु, सीता भन्ने भूमिका निभाउँछु भनेर। तर पछि जसरी दर्शकहरूले रिलेट गर्नुभयो अनि त्यतिखेर त्यसपछि चाहिँ मलाई गाह्रो हुन थाल्यो। मैले अब यो कुरालाई जोक गर्नु हुँदैन, जोकले सजिलै लिनु हुँदैन, यो त कसैको भोगाइ हो, कसैले भोगिरहेको छ यो चिजहरू भनेपछि चाहिँ धेरै कन्सियस भएर अब यो चाहिँ म जिस्किने चिज होइन, यसलाई गम्भीर रूपमा, गम्भीर विष्ट रूपमै लिनुपर्छ, गम्भीरता। अनि त्यसपछि चाहिँ म झन् सिरियस भएको हो क्या। सुरुमा चाहिँ एक्ट गरेर जान्छु आउँछु भन्ने मात्र थियो फर्स्ट सेड्युलमा जाँदाखेरि। अनि जसरी अनि दर्शकहरूले माया गर्नुभयो, रुचाउनु भयो, अनि झन् भेटेर हामी त रुन्छौँ तिमीलाई हेरेर। अनि म हाँसिरहेको देख्दाखेरि कतिजना तिमी हाँस्छौ पनि, यति राम्रो हाँस्दो रहेछौ, किन हाँस्दैनौ भन्दाखेरि त्यो त मैले पाएको माया हो नि त, सीता गर्ने त खासमा मै हो नि त। अनि मान्छेले त्यसरी लिँदाखेरि चाहिँ ला यो कुरा त कस्तो सेन्सिटिभ चिज रहेछ, यसलाई मैले खेलाची गर्नु हुँदैन है भन्ने कुरामा चाहिँ अलिकति म सजग चाहिँ भएको थिएँ, तर कति देखिन्छ थाहा छैन।
जस्तो सिरियलमा त सौताको छोरीलाई पनि त्यति धेरै माया गर्नुभएको छ होइन, अब रियल लाइफमा आमा बन्ने चाहिँ कतिको सोच्नु भएको छ त?
हजुर हजुर, आमा बन्ने त एउटा नारी भइसकेपछि सोचिए नै हालिन्छ, तर अहिले तत्काल छैन प्लान, तर छ, सोचिहाल्नुपर्छ, अटोमेटिक सोच्न आउँदो रहेछ, सोचिन्छ।
केही समय अगाडि तपाईँहरू जस पारिवारिक घुमघामको लागि थाइल्यान्ड जानुभएको थियो होइन, मैले यसो यता कता हल्ला सुनेको त्यति बेलै चाहिँ यहाँले चाहिँ फ्यामिली प्लानिङ गरेर आउनुभयो अरे, अब आमा बन्दै हुनुहुन्छ अरे भन्ने पनि हल्ला सुनेको थिएँ, के हो खास?
हजुर हजुर, लाज
तर छोराछोरीको कमी चाहिँ छैन है।
मेरो सेटमा पनि छोराछोरीहरू छन्, गयो। होइन होइन, त्यस्तो कस्तो प्रश्न हो यो, कस्तो लाज लाग्यो मलाई त। बुढा मेरो एक्लै यहाँ बेइज्जत।
के हो, साँचो हो त?
होइन होइन,
कति वर्षपछि चाहिँ अब सुनिसा बजगाई चाहिँ आमा बन्ने त सोच्छ भनेको एउटा यस्ता खालको सल्लाह हुन्छ कि हुँदैन, हामी यति वर्षपछि चाहिँ अब बन्नुपर्छ भन्ने खालका?
हुन्छ सल्लाह त श्रीमान श्रीमती बिच अब सल्लाह त भइहाल्छ, छ सल्लाह। अब 2-3 वर्ष अझै हजुरहरूले यो प्रश्न सोधिराख्न पाउनुहुन्छ, म यसरी नै उत्तर दिइराख्नेछु।
पहिलो सन्तान चाहिँ के को रहर छ हुन्छ नि, पहिलो सन्तान चाहिँ यो
छन चाहिँ कस्तो भन्न मन लाग्दैन क्या, पछि मेरो अब मैले अहिले छोरी भनौँला होइन, अनि पछि मेरो छोरा जन्मेला अनि ए मेरो ममाले त सुरुमा छोरी भनेको थियो भनेर चित्त दुखाउला, म त केही भन्दिनँ। छन चाहिँ छ तर भन्न चाहिँ मन छैन। पछि उसले हेर्दाखेरि पनि खुब छोरा चाहिएको थियो होइन भनेर छोरीले भन्यो, अथवा छोराले खुब छोरी भन्नुहुन्थ्यो त भन्ला, बिचराहरूको चित्त दुखाउँदिनँ। तर मलाई जुम्ल्या चाहिँ रहर लाग्छ, सबै खोल्दैन, जुम्ल्या चाहिँ खुब रहर लाग्छ।
भनेपछि जुम्ला पाउने रहर छ।
इच्छा लाग्ने क्या सानैदेखि कोही ट्विन्स देख्यो भने ए ट्विन्स ए यस्तो हुँदो रहेछ, कस्तो इन्ट्रेस्टिङ कुरा लाग्ने क्या, दुईजना सँगै जन्मेको रे, उस्तै देखिन्छ अरे, उस्तै लुगा लाउनु पर्छ अरे भनेर सुन्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्ने। अनि आफू नभइसकेपछि मतलब आफूलाई पनि कस्तो जुम्ला भएको भए हुन्थ्यो म या मेरो भाइ होइन त्यस्तो लाग्थ्यो। अनि पछिसम्म पनि अहिले पनि रहर लाग्छ के पाउन चाहन्छु भने जुम्ला भए पनि हुन्थ्यो भन्छ, तर धेरैले भन्नुहुन्छ गाह्रो हुन्छ दुःख हुन्छ भन्नुहुन्छ, र पनि
एक खालको चर्चा पाइराख्नु भएको छ होइन, सीतासँग जोडिएपछि झन् चर्चा बटुल्दै हुनुहुन्छ होइन, फिल्महरूबाट अफर आएको छ कि छैन अथवा यो बाहेक अन्य प्रोजेक्टहरूमा यहाँ जोडिनु भएको छ कि छैन, के छ प्लानहरू?
अगाडि एउटा एक दुईवटा प्रोजेक्टमा जोडिएको थिएँ। कस्तो हुन्छ नि त्यो कुराहरू भए पनि मिटिङहरू भए पनि कति कुरा चाहिँ फ्लोरमा जाने कतिवटा प्रोजेक्ट चाहिँ गाह्रो पनि हुन्छ फिल्मको चाहिँ। अनि एउटा फिक्स भइसकेको पनि भिजा पनि आइसकेको पनि मेरो एक्सपायरै भयो एक वर्षको, अस्ट्रेलियाको भिजा थियो, अस्ट्रेलियामा सुट थियो, मेरो लगायत एक दुईजनाको आयो अनि कतिजनाको आएन, नआएको भएर हो त्यो चाहिँ पेन्डिङमा छ।
त्यसको बारेमा धेरै भन्न पनि मिल्दैन किनभने उहाँहरूले नभन्नु, ठ्याक्कै जाने बेलामा भन्ने भन्ने कुरा पनि भएको थियो। अनि त्यही हो, त्यो पनि रोकिएको छ भनौँ न। मेरो अब एक वर्षको भिजा लागेको पनि एक्सपायर भइसक्यो, त्यो पनि फेरि अब सुरु होला त्यसको पनि काम।
जस्तो सिरियलमा त सासू एकदमै छुच्ची पाउनु भएको छ होइन, तर रियलमा त एकदम रमाइराख्नु भएको हुन्छ, एकदम सासू बुहारीको भ्लग होइन एकदमै रमाइलो रमाइलो खालको आइरहेको हुन्छ, ससुराको माया पाउनुहुन्छ फेरि सिरियलमा होइन। साँच्चै नै यहाँले जस्तो कतिले त भन्नु पनि हुन्छ यिनीहरूको देखावटी भनेर कमेन्ट पनि आइरहेको हुन्छ यहाँहरूको भ्लगमा होइन। साँच्चै नै रियल लाइफमा चाहिँ सासू ससुरा कस्तो पाउनु भएको छ?
अति राम्रो पाएको छु मैले चाहिँ। उहाँहरू चाहिँ सासू ससुरा राम्रो होइन कि उहाँ चाहिँ व्यक्ति मान्छे नै कस्तो राम्रो हुनुहुन्छ क्या। अनि मैले चाहिँ सासूभन्दा पनि मान्छेले बेस्ट फ्रेन्डको कुरा गरिन्छ नि, मैले त कस्तो साथी पाएँ कि। म त बुढासँगको कुरा पनि हुन्छ नि, हुन त मामाको छोरा हो नि त, छोराको कुरा हामी गरेर हुन्छ नि, त्यो साथी पाएको छु क्या। अति नै रमाइलो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो मनको हुन्छ, मनको धनी हुनुहुन्छ दुवैजना। एकदमै खुसी लाग्छ त्यो कुरामा। अहिले यहाँसम्म आइपुग्दा पनि बिहेपछि त कति गाह्रो हुन्छ भनिन्छ, हुन्छ पनि कति धेरैजनालाई। मलाई चाहिँ झन् सहज भयो। पहिला बुझाइराख्नु पर्थ्यो भने घरमा होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड त यो यहाँ यो क्षेत्रको हुनुहुन्न नि त, पहिला मैले भनिराख्नु पर्थ्यो नि, अब चाहिँ मलाई उल्टै बुझिदिनुहुन्छ के। अनि सहज भएको छ, एकदमै सहज भएको छ।
कति रुवाउनुहुन्छ होइन, कहिले रिसाएको अनुभव चाहिँ गर्न पाउनु भएको छ कि छैन सासू?
मामु छैन छैन त्यसरी छ।
हजुर,
अहँ
प्र्याङ्क गरेर कति रुवाइदिनुहुन्छ, चित्त दुखाइदिनुहुन्छ होइन, अनि पछि फेरि कसरी फकाउनुहुन्छ?
उसले ती प्र्याङ्कभित्रै प्र्याङ्क भन्छ, फकिहाल्नुहुन्छ। त्यस्तो हुनु रिसा नै हुनुहुन्न मामु। अनि मसँग झन् रिसाउने त्यस्तो नहोस् पनि, मौका पनि पाएको छैन। मेरो नन्द एउटा हुनुहुन्छ, कसले टपक्क लाने लगिहाल्नुहोस्, नत्र म कुशलको इन्ट्री गराएर कुशलतिर पठाइदिन्छु। भन केही छ नवीन बाबु, के भन्नु छ?
अब त म कसरी बोल्न सक्छु र भाउजू? पहिले त हाम्रो त पहिलो प्रेम हो नि होइन र, बिचमा आँखा गाड्ने त यी शत्रुहरू हुन्।
हो नि। अनि तपाईँ त अहिले जगते जगतै जस्तो हुन थाल्नुभयो, अब म कसरी दिनु मेरो नन्द?
परिस्थितिले त्यस्तै बनाए भाउजू, तर यदि तपाईँले आफ्नो नन्द दिनुभयो भने म रक्सी छोडिदिन्छु।
हो पर्वत बाबु के गर्न सक्नुहुन्छ मेरो नन्दको लागि भन्नुहोस् त?
अब के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने त सिरियलमै देखाउँला होइन। अनि तर भरसक चाहिँ मेरो आफ्नै बनाउन मन, मतलब पर्वतीको बनाउन मन छ, अनि त्यसमा चाहिँ तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने चाहिँ लागिरहेछ।
अहिले चाहिँ गएर हजुर
ल त पर्वते हुँदाको एउटा डायलग जाओस् ल,
साथ त
मेरो त डाइलगै मलाई साँच्चै कसम मलाई डाइलगै याद,
रिसालो स्वभावको
कस्तो ब्ल्याक आउट भयो के?
मलाई ठ्याक्कै याद हुँदैन डाइलगहरू चाहिँ। अनि म त तत्काल त्यो एक्सनहरू कट भएपछि सिद्धियो, बिर्सिन्छु कसम चाहिँ।
ल, हजुरको रिस चाहिँ देखाइदिनै पर्यो ल, एकदमै धेरै छ ल, देखाइदिनै पर्यो हजुरको चाहिँ ल।
उहाँले चाहिँ
तिमीसँग बिहे गर्नु अगाडि नै जगतले मसँग बिहे गरिसकेको थियो। उसले सिन्दुर नहाले पनि उसले आफ्नो छोरी जन्माएको थियो। तिमी त मेरो जुठो खान आएकी हौ, मेरो भाग खोज्न आएकी हौ। यति हो सीता।
राम्रो राम्रो
सीता
राम्रो गयो, राम्रो गयो।
गजब।
सीता।
त्यो भन्ने बित्तिकै।